समादरणीय श्रोतृवृन्द नमस्कार, सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। आउनुहोस्, तपाईहरु समक्ष मैले एउटा यो तीनवटा जुन चाहिँ कविता राख्न गइरहेको छु र कविताका रचयितालाई पनि सम्मान गर्दै, विशेष गरेर रचयिता हुनुहुन्छ हाम्रा झापाकै, सकेसम्म झापाकै हुनुहुन्छ भीमप्रसाद भट्टराई, उहाँद्वारा रचित यो तीनवटा जुन चाहिँ कविता तपाईहरु समक्ष म राख्न गइरहेको छु। र कविताको शीर्षक रहेको छ व्यूंझेर चिन्ता गरौं, व्यूंझेर चिन्ता गरौं। पुर्खाका कृति संस्कृति प्रिय सबै भत्के धरोहर किन, भाषा भेष र सभ्यता स्थिति गए संस्कार राम्रा किन, राष्ट्रै राष्ट्रियता सुसभ्य सुकिला मैला भए के गरौँ, सारा वैभव जीर्ण शीर्ण हुनमा व्यूंझेर चिन्ता गरौँ। भाषा श्लोक र नृत्य गीत कविता बाजा गए के गरौँ। हामी नेपालीहरूको आफ्नै संस्कार, शिरमा जुन चाहिँ हामीले टोपी लगाउँछौँ अरे त्यो टोपीबाट पनि हामीलाई धेरै ज्ञान हुँदो रहेछ, हातमा लगाएको घडीबाट पनि हामीलाई धेरै कुरा ज्ञान हुन्छ। त्यस कारणले गर्दा शिरमा लगाएको टोपी पहाडमा बस्ने भएको कारणले गर्दा चुच्चो, पहाड चुच्चो हुन्छ, चुच्चो बनाएर लाउने चलन छ। पहाडदेखि अलिकति तल झरो बेसीमा हल्का खाल्डो बनाएर पनि लगाउने चलन छ, हल्का यस्तो यस्तो पारेर। यसै गरेर अब अझै मधेसमा या उपत्यकामा बस्ने भएका हामी नेपालीहरूले यसरी फराकिलो पारेर चाहिँ यसरी पनि टोपी लाउने चलन छ, यसलाई फराकिलो पारेर। यो चाहिँ उपत्यका अरे नि त। त्यसै गरी यो वरिपरिका डिल, आज म तपाईँहरूलाई यो टोपीको बारेमा पनि बताउँदैछु। मेरो टोपी, हाम्रो टोपी, हामी नेपाली, हाम्रो संस्कार, हाम्रो पहिचान। त्यस कारणले गर्दाखेरि अब हाम्रा आफ्नै प्रकारका जो नृत्यहरू छन्, गीतहरू छन्, अथवा चाहिँ संस्कार छन्, भजन छन्, मारुनी छन्, देउडा छन्, यसै गरेर सङ्गिनी छन्, यी विभिन्न जुन चाहिँ बालन छन्, अनेक प्रकारका हाम्रा जुन चाहिँ नृत्यहरू छन्, संस्कार छन्, बाजागाजा, नौमती बाजा, पञ्चे बाजा। तर आजकल यी सबै कुराहरू लगभग हराउँदै गए। हुनसक्छ यही भएर कवि भीमप्रसाद भट्टराईज्यूले, मैले यहाँ उहाँका धेरै कविताहरू पहिले पढेको छु, तर केवल तीन लाइन तपाईँहरू समक्ष राख्न गइरहेको छु। भाषा श्लोक र नृत्य गीत कविता बाजा गए के गरौँ, छैनन् वस्त्र श्रृङ्गार नारी नरका व्यूंझेर चिन्ता गरौँ। देउता मन्दिर मान्य काव्य र कला हेला भए के गरौँ, नष्ट भ्रष्ट गति मति अब भयो व्यूंझेर चिन्ता गरौँ। नष्ट भ्रष्ट मति गति अब भयो व्यूंझेर चिन्ता गरौँ। मातृ पितृगुरुत्व इष्ट अतिथि कुलवंश टाढा भए, मातृ पितृगुरुत्व इष्ट अतिथि कुलवंश टाढा भए, भत्के छन् अनुशासनादि नरमा ती स्नेह माया गए। आफ्ना गौरव धर्म कर्म त्यजिए हावा लगी पश्चिमी, भित्रेला परधर्म रीति विकृति त्रासादिको रमरमी। कविले अलिकति आक्षेप गर्नुभयो या इङ्गित गर्नुभयो हावा लगी पश्चिमी भनेर। यद्यपि यो पनि कति प्रतिशत सत्य होला, तर पनि विशेष गरेर यी कुराहरू जसलाई हामीले छोड्दै गएका छौँ, यी कुराहरूलाई छोड्दै जानु भनेको हाम्रो अस्तित्व, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो कला, हाम्रो कौशल, हाम्रा जुन चाहिँ सभ्यताहरू नष्ट हुनु हो, सभ्यताहरू हराउँदै जानु हो। त्यस कारणले गर्दा पक्कै पनि हामीले सचेत हुनुपर्दछ भन्दै यो छोटो भिडियो तपाईँहरू समक्ष राखेको छु। के कस्तो लाग्यो पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस कविताका स्रष्टालाई पनि धेरै धेरै धन्यवाद।